आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, जय होस् तपाईँको। तपाईँ पूजा प्रार्थनामा हुनुहुन्छ, तपाईँ भगवानको पूजा आराधना गर्न बसिरहनु भएको छ, अकस्मात आँखाबाट आँसु आइदियो, अकस्मात आँखाबाट आँसु झऱ्यो, के हुन्छ? यसको रहस्य के हो? यसको अर्थ के हो? आज म यस विषयमा कुरा गर्छु। पूजा, जप, ध्यान गर्ने बेलामा आँखामा आफै आँसु आउनुलाई कस्तो मानिन्छ त? व्यक्तिभित्र राम्रो संस्कार पनि हुन्छ र खराब संस्कार पनि हुने गर्छ। दुईटा संस्कार हुने गर्छन् हरेक व्यक्तिमा, प्रत्येक व्यक्तिमा। जब व्यक्तिले राम्रो संस्कार जमाएर अथवा राम्रो संस्कार जगाएर भगवानको जप, ध्यान, पूजा उपासना गर्छ भने कहिलेकाहीँ आन्तरिक भावना पनि जाग्छ। गहिरो भावुकताले त्यो चरणमा, त्यो क्षणमा कहिलेकाहीँ रुन मन लाग्ने हुन्छ कि यो जसले ज्यादा अन्तर्हृदयबाटै लगाव राखेर गर्छ नि उसलाई मात्रै थाहा हुन्छ यस्तो कुरा। व्यक्तिलाई महसुस हुन्छ कि ओहो, मैले यत्रो समय व्यर्थमा गुमाएछु, म संसारको चक्करमा परिरहेछु, दुनियाँको पछाडि दौडिरहेछु, भगवानलाई याद गर्नै बिर्सेछु। कहिलेकाहीँ यस्तो भइदिन्छ। अब बल्ल मलाई यो समयमा आएर होस आयो कि भगवान यति मूल्यवान छन् भनेर, ईश्वर यति महत्त्वपूर्ण छन् भनेर बल्ल होस आइदियो। त्यो व्यक्तिले सोच्न थाल्छ, यदि मैले पहिलेबाट नै भगवानको भक्तिभाव गरेको भए मलाई धेरै शान्ति मिल्थ्यो, धेरै नै शान्ति मिल्थ्यो होला। यस्तो सोचेर व्यक्तिले आफ्नो बितेको समयको अशान्ति सम्झेर पनि रुन मन लाग्न सक्छ कहिलेकाहीँ। अनायास अन्तरात्मामा त्यो कुरा खेलिरहँदा आँखाबाट अनायास पनि आँसु आइदिन सक्छ। यो कुनै खराब कुरा वा अपशकुन मानिँदैन यस्तो कुरालाई। यस्तै अरू धेरै कारणहरू पनि हुन सक्छन्। आँसु खुसीमा पनि आउँछ। भगवानको ध्यान गर्दा शरीरमा शान्ति मिल्ने गर्छ, त्यो बेला पनि आँसु आउन सक्छ। उनीहरूलाई लाग्ने गर्छ कि भगवानको आराधना गर्दा मिल्ने यस्तो शान्ति नै यो सांसारिक मोहमा लागेर मैले बिर्सेछु। यस्ता कुराले पनि मान्छेलाई हुन सक्छ कि आँखाबाट आँसु खसेको। यसलाई नराम्रो मानिँदैन। सुरु सुरुमा यस्तो भए पनि बिस्तारै 10-12 दिनपछि यो समाधान हुन्छ। कसै कोही मान्छेलाई एकदमै धेरै हुन थालेको छ भने बिस्तारै बानी लागेपछि आँसु आउन छोड्छ। मान्छेलाई बहुत दर्द भयो, बहुत पीडा भयो, होइन? संसारमा बहुत दुःख गरियो, बहुत सङ्घर्ष गरियो, आफ्नाले पनि धोका दिए, आफ्नाहरू आफ्ना जस्ता भएनन्, पैसा लगानी गरियो, सारा पैसा डुब्यो, जो साथ दिन्छु भन्न आयो उसले पनि स्वार्थ मात्रै हेरेर गयो, परि आउँदा आफूलाई काम लागेन। यस्तो अन्तर आत्माभित्रको अन्तर्वेदनाले मान्छेभित्र यति धेरै छटपटाहट सिर्जना भएको हुन्छ नि। र ती सब चिजलाई त्यागेर जब भगवानको पूजा आराधना गर्न थाल्छ त्यो बेलामा ती पछाडिका विगतका दिनहरूले घोचेर ल्याउँदा ल्याउँदै नसोचेकै बेलामा पनि कहिलेकाहीँ आँसु आइदिन्छ है। र व्यक्तिमा स्थिरता आउन थाल्छ कहिले, त्यो सोच्दा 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 होइन, धेरै सोचियो र अब चाहिँ अति नै भयो भनेर त्यो कुरा म भोगिरहेको छु कि भोगिरहेको छैन त्यस्तो अनुभूति सुरु हुन्छ नि। यसको रहस्य यो छ कि अब तपाईँ ईश्वरको दिव्य शक्तिसँग जोडिनु भएको छ। आँखाबाट आँसु आयो अकस्मात पूजा गर्दा, पूजा गर्दै हुनुहुन्छ, भगवानमा यति तपाईँ मग्न हुनुभयो कि पूजा आराधनामा यति भित्रबाट जोडिनु भयो कि अब तपाईँ ईश्वरको दिव्य शक्तिसँग जोडिनु भएको छ। अर्को कुरा गर्दैछु मैले, अघि मैले के कुरा गरेँ भने यो बाहिरी संसारको कुरा गरेँ। बाहिरी संसारको कुरा के? सारा चिज आफ्नाले, पीडाले, आफ्नै कनाउमा यो बाहिरी संसारमा प्राप्त गर्ने चिजको लालसामा, अभिप्सामा बहुत धेरै दुःख पाइयो, बहुत सङ्कट पाइयो, हैन, बहुतै पीडा भयो। र त्यो पीडाको अनुभूतिले, त्यो दर्दले पनि नसोचेकै बेलामा पनि कहिलेकाहीँ आँसु आइदिन्छ। जीवनको भोगाई त्यस्तो पनि बनिदिन्छ। र कहिलेकाहीँ त्यो अवस्था भोगेर अब चाहिँ यो सांसारिक मोह त्यागेर म भगवानको पूजा आराधना गर्छु भनेर जब भगवानको पूजा आराधनामा, पूजा प्रार्थनामा लीन भइन्छ नि, हो त्यो बेलामा यस्तो भयो भने दिव्य शक्तिसँग तपाईँ जोडिनु भयो। अब पाइला पाइलामा ईश्वरले तपाईँलाई मार्गदर्शन गर्नेछन्। यस्तो अवस्था हो भने तपाईँलाई एकदमै राम्रो हुनेछ। यो चाहिँ राम्रो सङ्केतका रूपमा मानिन्छ। यसलाई राम्रो सङ्केतका रूपमा स्वीकार्न सकिन्छ।
ध्यान, पूजा र साधना गर्दा आँखामा आँसु आउनु भनेको हाम्रो मनमा दबेको भावनालाई बाहिर निकाल्न सहयोग गरेको हो, चाहे त्यो निराशाको होस्, चाहे त्यो खुसीको होस्। यति मात्र होइन, यस्तो ध्यान गर्दा रुनाले कैयौँ अथवा यस्तो ध्यान गर्दाखेरि आँखाबाट आँसु झर्नाले कैयौँ स्वास्थ्य लाभ पनि हुन सक्छ। मनोवैज्ञानिकका अनुसार जब व्यक्तिलाई आँसु आउँछ उसलाई त्यति बेला रुन दिनुपर्छ, आँसु झर्न दिनुपर्छ, रोक्नु हुँदैन, रुनाले केही हानि हुँदैन भन्ने गर्छन् मनोवैज्ञानिक हिसाबले पनि, हैन? यो कुरा त तपाईँलाई पनि थाहा छ। यसरी आँसु झर्दा, यसरी आफसेआप रुनाले फाइदा नै फाइदा पुग्छ भनेर भन्छन् उनीहरू। आँसुले तपाईँको दृष्टिमा सुधार ल्याउन मद्दत गर्दछ भन्छन् उनीहरू। कैयौँ पटक तपाईँको आँखामा निर्जल यानि कि आँसु नआउनाले छिट्टै तपाईँका आँखाहरू धमिला हुँदै पनि जान्छन्। जब तपाईँ रुनुहुन्छ तब तपाईँको आँसुले आँखालाई सिँचाइ गर्ने काम गर्छ, लामो खडेरी पछिको दर्कने झरी जस्तो क्या, हैन? र दृष्टि सफा बनाउन धेरै नै सहयोग पुग्छ, हैन? शरीरका अन्य अङ्गमा जस्तै आँखामा पनि ब्याक्टेरिया पाइन्छ, हैन? आँसुले त्यो ब्याक्टेरियालाई हटाउन मद्दत गर्छ, जसले गर्दा दृष्टि सफा हुने हो। यसमा बाहिरी कुरा गरेँ मैले, हैन? बाहिरी संसारको कुरा हो। तनावबाट राहत मिलेको अनुभूति हुन्छ। जब तपाईँ समस्यामा वा तनावमा हुनुहुन्छ तब कुनै रसायनको असन्तुलन र कुनै रसायनको निर्माण पनि हुन सक्छ। रुनाले तनाव कम हुन धेरै ठुलो मद्दत गर्दछ। आँखाबाट आँसु आउनु भनेको यो तनाव कम हुनु पनि हो एउटा कुरा, हैन? अर्को कुरा, तपाईँले कहिले सोच्नु भएको छ प्याज काट्ने बेलामा आँखाबाट आँसु किन आउन थाल्छ भनेर? यस्तो यो कारणले हुन्छ कि प्याजमा यस्तो एन्जाइम हुन्छ कि जसले आँखामा जलन पैदा गर्छ, एक प्रकारको जलनको सिर्जना गरिदिन्छ। यसै गरी जब धुलोको कण हामी अथवा हाम्रो आँखामा पर्छ तब आँखाबाट पानी आउन थाल्छ। यस्तो खालको रोदनले तपाईँको आँखाको अथवा आँखालाई सुरक्षा दिन्छ र यसले यो सुनिश्चित गर्छ कि धुलोको कण आँसु नै बाहिर निस्किन्छ, धुलोको कणसँगै अथवा आँसुसँगै चाहिँ धुलोको कण बाहिर निस्किन्छ। यी सम्पूर्ण स्वास्थ्यका लागि आउने आँसु र भावनात्मक कारणले निस्किने आँसुमा धेरै कुरा फरक छ है। अब यो जुन कारणले भयो हैन, प्रजनन प्रणालीहरूलाई नियन्त्रण गर्नमा यसले धेरै सहयोग पुग्छ भनेर पनि भन्ने गरिन्छ। मैले यतातिर खास गरी यी कुराहरू गर्न तपाईँलाई जानकारी होस् भन्नका लागि मैले यो कुरा गरेको हुँ। खास मैले चाहिँ पूजा प्रार्थना गर्दाखेरि आँसु कसरी आउँछ त, आँसु आउनुको कारण के हो त भन्ने कुरा गर्दै थिएँ, तर तपाईँलाई यस विषयमा सम्पूर्ण जानकारी होस् भन्ने हिसाबले यो कुरा पनि गरेँ। रोदनले नै उच्च रक्तचाप, अब तपाईँ रोदनभन्दा फरक कुरा गर्यो भन्नु होला फेरि, आँखाबाट आँसु आउँदा पनि उच्च रक्तचाप, मोटोपन, मधुमेहको बिरामीसँग लड्न पनि, यो रोगसँग लड्न पनि सहयोग गर्छ भनेर भन्ने गर्छन्। अब एउटा कारण यो भयो जुन धेरै तनावका कारण हुने गर्छ हैन। तनावले नै यो मोटोपन, मधुमेह, रक्तचापहरू सुरु हुन्छ हैन। र यो शान्ति महसुस गर्नका लागि झरेको आँसुले तपाईँको मस्तिष्क र हृदयले राम्रो काम गर्न सुरु गर्छ र तपाईँलाई एकदमै राहत महसुस हुन थाल्छ, तपाईँको मन पनि हलुका हुन थाल्छ। तपाईँले आँसुलाई कमजोरीको निशानी कहिल्यै पनि नसोच्नुहोस्। एउटा कुरा त मान्छेहरू सोच्छन् जो मान्छे रुन्छ, जो मान्छेको आँखाबाट आँसु आउँछ यो मान्छे कमजोर छ भनेर सोच्छन्। यसलाई आँसुको निशानी भनेर नसोच्नुहोस्। पूजा पाठ गर्दा, पूजा प्रार्थना गर्दा आँसु आउनुलाई नराम्रो भनेर भन्छन् कति ज्योतिषीहरूले। विभिन्न युट्युबमा, विभिन्न ठाउँमा तपाईँले हेर्दै आउनु भएको छ, थाहा पाउनु भएको छ, पण्डितहरूले, ज्योतिषीहरूले पनि भने आउँछन् कि पूजापाठ गर्दा आँसु आउनुलाई नराम्रो भनेर भन्छन्। यसलाई नराम्रो कहिल्यै पनि नसोच्नुहोस्। जब हामीले कसैप्रति दिलबाट नै जोडिन चाहन्छौँ तब आँसु आउँछ। त्यसैले मन्दिरमा पूजा प्रार्थनामा पूजा गर्ने बेलामा आँसु आउन थाल्छ जब हृदयबाट नै भगवानप्रति हामी जोडिन थाल्छौँ। हृदयबाट नै साँच्चै ध्यान गर्दा आँसु आउन सक्छ। यसलाई एकदमै शुभ मानिन्छ। बुझ्नुभयो नि तपाईँले? धेरै कारणले आँसु आउन सक्छ, तर साँच्चीकै भगवानको भक्तिभावमा लीन भएर रहँदा तपाईँको आँखाबाट आँसु आयो भने अब सोच्नुहोस् भगवानसँग तपाईँको डाइरेक्ट कनेक्सन भयो। यो अत्यन्त राम्रो हो। तर के कारणले कुन अवस्थामा तपाईँको आँखाबाट आँसु आयो भन्ने कुराले महत्त्व राख्छ। आजको सन्दर्भ यति नै। छुट्टै अनुभूति बाँच्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।